हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई रेणुका र युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। म सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानको कति बज्यो हेर्नै पर्ने हुन्छ हौ, 7:30 भइसकेको छ। घाम चाहिँ ऊ झुल्किसकेको छ, मन्द मन्द, त्यस्तो क्लिनवाला घाम लागेको छैन क्या आज चाहिँ साथीहरु हैन, त्यति धेरै। अनि म चाहिँ जङ्गलमा आइसकेको छु क्या साथीहरु, चारो खोज्न आएको। अनि मलाई चाहिँ के भयो अचम्म भयो भने साथीहरु हैन, एक रातमा फटाक्से मलाई रुगा मर्की लाग्यो। हिजोसम्म म ठिक थिएँ, तर आज रातभरिमा मलाई रुगा मर्की लाग्यो। किन लाग्यो भने साथीहरु, अनि बाटो पनि यस्तो भएछ कि मैले रातभरि कोदो केलायो, कति 9 बजी 10 बजीसम्म लगभग कोदो केलायो होला क्या साथीहरु हैन राति। अनि त्यो चिसो धुलो यो मलाई त राति त यस्तो सास फेर्दा पनि नभएर हैन, टसमा टस भएर रुगा मर्की लागेर साथीहरु हैन। आजभोलि त अनि 6 बजीतिरै रात परिहाल्छ झमक्कै हैन, 7 8 9 10 भनेपछि त आधा रात जतिकै हो नि हैन साथीहरु। अनि त्यस बेलासम्म अब चिसोले रातभरि अब झन्डै गुल्टेको फेरि रातभरि ज्वरो आएर, ज्वरो भन्दा पनि के भयो भने यो सास फेर्न नभएको जस्तो भयो क्या, अनि त्यस्तो भयो साथीहरू होइन। तैपनि आज पनि त्यस्तै भइरहेछ, सिगान चुन्ने कार्यक्रम जारी छ। अनि बच्चा बेला जस्तो म चाहिँ बाउलाले यस्तो गर्दै हिँड्दै साथीहरू, यो सिट पुरै यस्तो छ क्या, लेपेक्कै गाँठ्यो। अनि चारो खोज्न आएको यहाँका घारीमा अब खोइ त जिन्दगीहरू यस्तै बितिरहेछ क्या साथीहरू मेरो चाहिँ होइन। एक रातमै रुगा लाग्यो मलाई, के गर्ने होला। अनि यहाँनिर घाँस सिस्नु सर्यो भनेर सुनेको भाइहरू हिजो यहाँनिर सेउला काट्न आउनुभएको थियो, देख्नु भएको अरे। अन्त सिस्नु छैन, दुई भारी जति छ भन्नुहुँदै थियो। फेरि हाम्रो साइला भाइ चाहिँ अलिक गफाडी हुनुहुन्छ क्या, अलिकति एक बोट सिस्नु दियो भने दुई भारी छ भनिदिनुहुन्छ। अनि म पत्याउँदिनँ क्या, बेला बेला गफहरू गर्नुहुन्छ र अनि त्यही भएर ढाँट्नु भएको होला भनेको साँच्चीकै छ गएर हेर्नु न भन्नुभयो नि। आएको हेरौँ छ भने टिपेर लानुपर्ने हुन्छन्। हुन त पहिला त सिस्नुको घारी नै थियो, तर जङ्गल घारीले गर्दाखेरि आउन पाइएको थिएन। अहिलेको साल चाहिँ जङ्गल छैन नि त। टिप्दै जान्छु होला साथीहरू, अलिअलि रहेछ त, टिप्दै जान्छु अब। ल ल, यहाँ त म त दाउरा काट्नु आउनु भनेको, यो त अर्को घारीले बोटले पो थिचेर मारो त दाउरा त, के आपद आइलागेको होला यो। यहाँ दाउरा छ कि मुनि धेरै दाउरा छ, तर माथि रुख झारेर त्यो दाउरालाई त विपत्तै किच्ने भएछ अब हो त। है त साथीहरू, अहिले एकछिनलाई छुट्यौँ, एकछिनपछि भेटौँला। यी काँडा छ, यसलाई पन्छाउँदै गएर सिस्नो टिप्दै जानुपर्ने हुन्छ। साथीहरू म चाहिँ निक्लिसकेँ बारीमा चारो। यहाँनिर पहिरो गारेछ क्या साथीहरू, पहिरोको वारी वारी टिपेँ, पारी पारी चारो अझै मलाई एक दिन पुग्ने गरी छ। आज चाहिँ मैले डोको आधी आधी किनभने लगेर पकाउनु पर्ने छ क्या साथीहरू होइन, लगेर पकाउनु पर्ने छ सुँगुरलाई। साथीहरू आइया गम्छा सम्छा पनि खोल्नु पऱ्यो, दिक्क लाग्यो। अब सबै डोकोमा हालेर फटाफट घर जानुपर्ने हुन्छ। मैले चाहिँ फेरि मुख पनि धोएको छुइनँ आज, किनभने म बिहानै मुख धुँदिनँ। त्यस्तै हो साथीहरू, अहिले भरे धुनु पर्ला। चारो पकाउनु पर्ने छ गएर। खाजा चाहिँ खाएको के को भन्नुहुन्छ होला, बासी भात खाएको क्या, कस्तो मुखै नधुई खाइदिन्छ हो भन्नुहुन्छ होला। के गर्नु त हौ, गाउँघरमा साथीहरू जाडो छ फेरि, त्यही हो नि, आफ्नो आफ्नो पारा हुन्छ साथीहरू, त्यही हो। अब चाहिँ म घर जान्छु साथीहरू, घरतिर लाग्छु, हेर्दै गर्नुहोला।
घर पुगेपछि भेटौँला है त। साथीहरू म चाहिँ घरमा आइसकेर चारो पकाउँदैछु क्या साथीहरू। पकाउँदै थिएँ, हेर्नु न यहाँ छेपारो ऊ त्यहाँ डुलिरहन्छ नि त, अनि त्यहाँ तातो भएर पुरै आगो ताप्दैछ, तलबाट आगोको राप निस्किरहेछ है, तापिरहेछ। छेपारो पनि आगो ताप्दो रहेछ। उनलाई म खेदौँ बा झर्छ। ओ चारोमै पस्यो। अब यो पाक्ने रहेछ कि के गर्दो होला अब यो। म त पाकिस भने त म पकाएर सुँगुरलाई दिन्छु त है। तँलाई मौरी खान्छ क्या साथीहरू यिनीहरूले कति धेरै पाक पाक। अनि साथीहरू के छेपारोको यो छेपारोको कथा चाहिँ कस्तो हुन्छ भने साह्रै अल्छी हुन्छ अरे क्या यो। राति यस्तो जाडो हुन्छ अरे, ल कुद्यो, राति यस्तो जाडो हुन्छ अरे क्या साथीहरू होइन। अनि भोलि त उज्यालो मात्रै होस् न, यस्तो दाउरा काटेर आगो ताप्छु भन्छ अरे। अनि भोलि बिहान उज्यालो हुन्छ अरे, उज्यालो भएपछि के अरे घाम ताप्दा ताप्दा निद आउँछ अरे, यत्तिकै फेरि भरे रात पर्छ, त्यस्तै जाडो अरे क्या यो, त्यस्तो अल्छी हुन्छ अरे यो। ल जाँदै जाँदै नै पाक्छ होला हौ साथीहरू, पाक्ने रहेछ छेपारो। पाक्छस् भने पनि केही छैन, म त पकाइ पो दिन्छु। गयो उफ्रेर। ए अनि साथीहरू म चाहिँ अँबारो खाँदै चारो पकाउँदै गरेको क्या। यो अँबारो भन्छौँ हामी चाहिँ, के होला यो नेपाली भाषाबाट चाहिँ यसलाई के भन्छ होला साथीहरू है? हामीले चाहिँ अँबारो आम्बारो त्यस्तै के भन्छौँ क्या। मलाई चाहिँ मिठो लाग्छ क्या यो, पहेँलो पहेँलो हुन्छ नि, बाख्राले यस्तो मजाले खान्छ, मृगहरूले खान्छ, अलिक टरो टरो अमिलो अमिलो गुलियो गुलियो अनि यस्तो मिठो हुन्छ। अनि हात पनि कालो कालो छ। अनि मेन यो बाहिरको यो मासुभन्दा यो भित्रको त्यो हड्डी जस्तो हुन्छ क्या, त्यसलाई यस्तो चपाउनु पर्छ, अमिलो रस आउँछ क्या, त्यो चाहिँ बडा मिठो हुन्छ क्या मलाई चाहिँ साथीहरू होइन। हामीले बच्चामा खान्थ्यौँ यस्तो। अनि साह्रो खोज्नु गएको थुप्रो लडिरहेको थियो, अनि मैले नि एउटा टिपेर ल्याएको। रुगा मर्की कम छ थपथप गर्नलाई, मर्छु होला म त। बेसी अमिलो भयो, हात पनि कालो न कालो यो आगो बाल्दा बाल्दा। यो बिया अब यसलाई यस्तो करम करम चपाउनुपर्छ, यस्तो अमिलो रस आउँछ। साथीहरू म चाहिँ घर आइसकेको छु। घर आइपुगेर पनि मैले चाहिँ थुक्पा पकाएको साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। थुक्पा जहाँनिर धनियाँ अनि चाहिँ थुक्पा, अनि यहाँ चाहिँ सुँगुरको मासुसँग झोलसँग थुक्पा खाइदिने हो। तपाईँहरू देख्न सक्नुहुन्छ। एक बारको जिन्दगी हो, खाएरै मर्ने हो, के छ र होइन। थुक्पाको रस पनि कम भयो जस्तो छ, तर्सिनु चाहिँ नतर्सिनु होला। टक्कैसँगै लोकल सुँगुरको मासु अनि ल है त साथीहरू, हानिदिने अब खाइदिने। Wow wow.
रात पऱ्यो साथीहरू, रात पऱ्यो। त कहाँ हिँडेको हमाकुरी, कहाँ हिँडेको त भन त? बेलुका भयो, 4 बज्यो। म चाहिँ नल काट्न आएको। नल काट्दै पल्लो छेउबाट काट्दै काट्दै त्यहाँसम्म ल्याएँ, फेरि उता ढलेको थियो अनि यहाँ काट्दै काट्दै ल्याएँ। तिर्खा लाग्यो मलाई चाहिँ, पानी पिउनु पर्ला। यो पानी चाहिँ स्कुलतिर जाँदै गरेको पानी हो क्या साथीहरू। यो पानी हाम्रै घरबाट आउँदैछ अहिले चाहिँ। स्कुलको पानी चाहिँ पाइप चाहिँ अस्ति बर्खामा बाढी पहिरोले लगेर अनि आज चाहिँ हाम्रै पानी। आजभोलि त पानी पनि त्यो चिसो। काटेको नल अब बाँकी भनेको यति हो। पल्लो छेउदेखि एउटा चाहिँ वारपार अनि यो सानसानो दुईवटा यहाँ भएको अलिकति चाहिँ काटेर सक्छु होला भन्दैछु म आज। भोलि यो दुई सुर्का काट्यो भने पर्सि पर्सि त सक्छु कि खै के हुन्छ हेरौँ। अल्छी पनि कति लागेको हो मलाई त, अल्छी पनि कति लागेको। यो काँडा पनि बारीमा रोपेर यो हुन्छ नि, किन रोपेको भन्दा यो यसले चट्याङ रोक्छ अरे, हो कि होइन? होइन होला जस्तो लाग्छ। हाम्रो घर छेउमा सबै वरिपरि यस्तै छ, चट्याङले पोहोर पोहोर के भन्छ खम्बा खम्बै सबै चिरेर सबै भुइँ नै खनेर यस्तो जोतेर चट्याङ परेर होइन होला हौ। अनुहार सुन्ने है साथीहरू, थुक्पा खाएपछि यस्तै हुन्छ क्या। थुक्पा खाएँ नि त मैले, कस्तो अनुहार सुनिन्छ। नाटक पनि म पनि धेरै गर्छु पो त हौ साथीहरू। ल है त साथीहरू, मेरो आजको भिडियो चाहिँ लगभग यहीँ सकिन्छ। मैले यति काटिसकेर जानुपर्ने हुन्छ घर, त्यसपछि चाहिँ म त रातै पर्छ हौ, घाम डुब्यो, घाम डुबेपछि झमक्कै हुन्छ। मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै नमस्ते, बाई बाई।